भद्रपुरबाट हुनुहुन्छ। विशेष गरेर चाहिँ स्वतन्त्र नागरिक समाजका सचिव पनि हुनुहुन्छ समाजसेवी सविता दिदी। बात गर्नु होला, अलिकति नाम अघि। दिदी नमस्कार,
नमस्ते भाइ, सञ्जय श्रमदान।
सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
हिजै आउनुभयो,
म हिजो आएको।
हिजो शुभ कार्य पनि थियो,
शुभ कार्य अनि एकदम खुसीको दिन पनि हो हाम्रो होइन। गणतन्त्रको पहिलो पछिको पहिलो फ्याक्ट्री धरानमा हिजो उद्घाटन भयो, एकदमै खुसी। अनि त्यही हिसाबले मात्रै आएको खास पनि।
कस्तो रह्यो हिजोको दिनभरि?
हिजो त एकदम राम्रो, सबैजना खुसी थिए है, त्यहाँको स्थानीयहरू पनि एकदमै खुसी। योभन्दा अगाडि पनि म त अब धेरै पटक आएको छु नि त होइन। अनि त्यहाँ पहिला पनि स्थानीयहरूलाई सोद्धाखेरि यहाँ आउने बेस्टाघाटो अब चाहिँ त धरान पुऱ्याउनुभन्दा हाम्रो यहाँ आएको राम्रो, अझ हामीलाई धान मिल क्या, धान मिल पनि राखिदिए हुन्थ्यो मेयर साहबले भन्ने कुरा गर्थ्यो क्या त्यतिखेर स्थानीय दाजुभाइहरू।
भनेपछि हिजो दिनैभरि एकदमै रमाइलो तरिकाले चाहिँ बित्यो है।
दिनैभरि। हजुर हजुर हजुर।
धरानमा तपाईँको सहभागिता भनेको आज मात्रै होइन, हिजो मात्रै होइन, अस्ति मात्रै होइन, सधैँ नै भइरहेको छ। झापामा त्यत्तिकै तपाईँ अग्रसर हुनुहुन्छ। अहिले पछिल्लो समय झापामा के के गरिराख्नु भएको छ?
अहिले पछिल्लो समय त्यही हो, सरसफाइ अभियानदेखि लिएर अनि अब सार्वजनिक ठाउँहरूमा बाटो खन्ने काम पनि गऱ्यौँ हामीले होइन। अनि बिरुवाहरू पनि रोप्यौँ, अनि अब सार्वजनिक ठाउँमा एउटा हाम्रो रामपोखरीलाई संरक्षण गर्ने काम पनि भयो होइन। आज चाहिँ फेरि हाम्रो चाहिँ रामपोखरीकै ठाउँमा चाहिँ एउटा कुवा होइन, कुवा पनि स्थापना गर्ने भनेर चाहिँ त्यहाँनिर आज हाम्रो दाजुभाइहरूले गर्नुभएको छ।
आज तपाईँ चाहिँ त्यहाँ सहभागिता हुन सकेन,
सहभागिता हुन सकेन भाइहरूलाई त भन्ने गर्दै।
टिम छ।
हजुर, हाम्रो टिम छ। म चाहिँ प्रायः जस्तो बाहिरै हिँड्नुपर्ने हुन्छ होइन। अब हाम्रो चाहिँ झापामा चाहिँ चार ठाउँमा श्रमदान भइरहेको छ, चारै ठाउँ चाहिँ बोलाउनुहुन्छ, तर म अलिक जान सक्दिनँ कि एकैचोटि एउटै समयमा परिदियो हाम्रो बिहान होइन। अनि त्यो भएको कारणले गर्दाखेरि म अलिक दमकतिर बिचमा बुद्ध शान्तितिर चाहिँ भ्याएको छुइनँ। र आज खुसीको कुरा के छ भने बुद्ध शान्तिमा पनि स्वतन्त्र किराँत याफाको ऊबाट चाहिँ श्रमदान भइरहेको थियो होइन। तर त अहिले चाहिँ आज चाहिँ फेरि स्वतन्त्र नागरिक समाज गठन गर्दैछन्। अनि भुइँभरि आइपुग्नु भन्नुभएको थियो त्यहाँ दाइहरूले, तर म जान सकिनँ, भाइहरूले पठाउँदैछन्।
अहिले देशैव्यापी रूपमा चाहिँ चाहना इच्छा पनि राखिराख्नु भएको छ होइन, स्वतन्त्र नागरिक गठन एक्सम्पल रेगुलेसन टिम बनाउनु छ भनेर।
हजुर हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ? यो कतिको आवश्यकता छ जस्तो लाग्छ?
यो त धेरै आवश्यकता छ, किनभने अब हामीले चाहिँ अब हर्क तामाङ सरलाई मुखले मात्रै समर्थन गर्नु हुँदैन होइन। अब उहाँले चाहिँ श्रम अभियान गर्नुपर्छ, श्रमबाटै देश बनिन्छ भन्ने कुराहरू चाहिँ अगाडि ल्याइसक्नु भएको छ र श्रमबाटै देश बन्छ भन्ने कुराहरू धरानबाट देखिएको छौँ त हामीले होइन, देखिरहेको छौँ। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा चाहिँ स्वतन्त्र नागरिक समाज गठन गरेर चाहिँ श्रम अभियान चाहिँ सुरु गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले चाहिँ अब सक्दो साथीभाइहरूलाई कन्भिन्स गराउँदै अब यहाँ गर्नुपर्छ है भनेर चाहिँ हिँडिरहेको छु। र पछिल्लो समयमा चाहिँ हामीले हर्क तामाङ रेभोल्युसन टिमलाई पनि मध्यनजर गरेर अब हामीले चाहिँ श्रम मात्रै गरेर हुँदैन, अब जहिले पनि फोहोरहरू मात्रै टिपेर हुँदैन, अब कानुन नीति नियम बनाउने ठाउँमा पनि पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ अब छिटै नै एउटा पार्टी पनि दर्ता हुँदैछ होइन, अब सरले भनिसक्नु भएको छ।
भनेपछि सङ्गठनको आवश्यकता पर्यो अब।
हजुर पर्यो, किनभने अब हामीलाई त चिनाप चिन्ह पनि चाहियो नि त होइन। अनि चिनाप चिन्ह भइसकेपछि हामीलाई काम गर्न पनि सजिलो हुन्छ होइन। अनि पार्टी विस्तार गरेर जाँदाखेरि चाहिँ धेरै पार्टीमा रहेका साथीभाइहरू चाहिँ अझै स्वतन्त्र मात्रै छ, अब के हुने हो भविष्यमा, कस्तो खालको नियम आउने हो भन्ने अलमलमा हुनुहुन्छ होइन। एउटा हामीले पार्टीको एउटा विधान हामीले चाहिँ सबै जनतामा ल्यायौँ भने त होइन, हामीले फेरि विधानमा त्यो विधानमा मात्रै सीमित नरहेर हामीले फिल्डमै काम गर्ने हो नि त। त्यो भएको कारणले गर्दाखेरि एउटा विधानलाई टेकेर एउटा नियम बनाएर चाहिँ हामी श्रम अभियान लगायत सम्पूर्ण नीति नियमका कुराहरूलाई पनि अगाडि बढाउने एउटा टिम अब गठन हुँदैछ होइन। अब छिटै नै सायद 4-5 महिनामा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि आज स्वतन्त्र नागरिक समाज अथवा यो अभियानमा लागेर खोर टेकेर मात्रै काम छैन, अब माथि नियमै बनाउनु पर्ने अथवा कानुनै परिवर्तन गर्नुपर्ने जानुपर्ने स्थिति आयो।
हजुर, त्यतिले मात्रै पुग्दैन। हजुर, हामीले पक्कै पनि आयो।
अब सत्य आयो, त्यसले गर्दा सङ्गठन निर्माण गर्नुपर्ने, पार्टीले दर्ता गर्नुपर्ने स्थिति आयो है।
हजुर, हो,
तर होला त अब भोलि जुनै जोगी आए पनि कानै चिरेको भन्ने छ नि त कुरो उखान।
यस्तो हुन्छ। अरू पार्टीहरू अब जस्तै अब रवि लामिछानेकै उदाहरण दिँदाखेरि उहाँले चाहिँ पार्टी दर्ता गर्नुभयो, सबै नेपाली जनताले उसले केही गर्छ भनेर 21 सिट त जिताएको हो नि त होइन, त्यत्रो विश्वास गरेर जिताएको, तर उहाँ पनि अरू पार्टी जस्तै भयो नि त। तर मेयर हर्क साम्पाङ सरले जितेको 3 वर्षदेखि अहिलेसम्म एक दिन बस्नुभएको छैन होइन। त्यो हिसाबले पनि उहाँको अर्कै खालको भिजन छ क्या, उहाँले चाहिँ गर्छु भनिसकेर बोलिसक्नु सक्दाखेरि काम पनि गरिसक्नु हुन्छ। उहाँ जतिको मान्छेलाई चाहिँ अब हामी नेपाली जनताले बुझेर चाहिँ उहाँको साथलाई चाहिँ अब एकपटक हेरौँ भनेर चाहिँ हामीले कोसिस गरिरहेको छौँ। पहिला अब हामीले होइन 16 वर्षसम्म माओवादीलाई जनयुद्ध होइन 10 वर्ष जनयुद्ध गरेर आएका माओवादीले केही गर्छ कि भनेर हामीले पठाएको हो नि त। उहाँ कुर्सीमा पुगेर पनि त्यस्तै नै भयो। तर मेयर हजुर त्यस्तो नहोला भन्छु म चाहिँ 100%, किनभने हामी नेपाली जनताले सबै सरको टिमलाई चाहिँ धेरैभन्दा धेरै जिताएर पुऱ्यायो भने चाहिँ त्यस्तो नहुन सक्छ, पक्कै पनि हुँदैन भन्ने मलाई चाहिँ एकदमै विश्वास लागेको छ।
हो यस्तै होला कि भन्ने छ क्या। भनेपछि तपाईँहरूले चाहिँ यदि भोलि सङ्गठन निर्माण गर्नुभयो अथवा पार्टी बनाउनु भयो भनेदेखि चाहिँ अरू पार्टीभन्दा अलिक फरक हुन्छ, काम गर्ने पार्टी हो यो, श्रम गर्ने पार्टी, श्रम गर्नुपर्छ, प्रत्येक जनप्रतिनिधिले श्रम गर्नुपर्ने।
फरक हजुर, हाम्रो त कामै हो, श्रम गर्ने पार्टी हो। हजुर, श्रम हजुर पर्छ, सबैले गर्नुपर्छ। प्रत्येक जनप्रतिनिधिहरूले जनताहरूले काम नगरी हुँदैन। त्यसैको लागि अब मलाई लाग्छ मेयर हर्क साम्पाङ सर यदि प्रधानमन्त्री भएको भोलि पर्सिपल्ट नै यो हाम्रो सिमानातिर चाहिँ सायद वाल सुरु हुन्छ कि त्यस्तो लाग्छ मलाई होइन। र कुनै पनि जिल्लाको जनप्रतिनिधिहरू बस्दैन क्या, कर्मचारीहरू पनि बस्न पाउँदैन। र कति कर्मचारीहरू पनि अब होइन अब राम्रो तरिकाले नियम नीति लागू गरेर गर्नुभयो भने कर्मचारीहरू आधी त सायद जेलमै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तर अब अहिले सत्तामा भएका शक्तिहरूले तपाईँहरूलाई हुन दिन पनि सक्छ होइन।
हजुर होइन, त्यो नदिनको लागि त जनताको हातको कुरो हो नि त।
अन्तिममा जनता जनार्दन
जनता नै हो, जनता नै हो। उनीहरूले शक्ति प्रदर्शन गरेर त्यो बुथै कब्जा गरेर लगेर होइन मान्छेलाई त्यतिखेरै गोली हानेर त्यसो गरौँ भने त हामी सक्दैनौँ पनि होला होइन। तर जनता सचेत भइसकेको छ नि त अब त होइन। जतिखेर पनि भुकाउने अब यस्तो गर्छु उस्तो गर्छु मात्रै भनेर हुँदैन नि त। अहिले पनि मेयर हर्क साम्पाङ सरले होइन आज त छुट्टीको दिन हो, तर उहाँले चाहिँ अब गाडी लगेर भेडेटारतिर घुम्नु जानुभएको भए आज काम हुँदैन थियो नि त होइन। तर उहाँ आउनुभयो, उहाँ सँगसँगै जनता आउनुभयो नि त, देशप्रेमी जनताहरू आउनुभयो, विकास चाहने जनताहरू आउनुभयो नि त। र त यत्रो अब अहिले लगभग 1 किलोमिटर त गाडिसक्यौँ होला हामीले होइन। वडादेखि बिमगुङ साथीहरूले दुई ठाउँ भएर काम 1 किलोमिटर त लाइनै छ।
तपाईँको लाइनै छ एक किलोमिटर झन्।
यहाँ एकैछिनमा यहाँ हामीले कति 10 बजीदेखि थालेको होला, 1 घन्टा भयो, 1 घन्टामा यति काम सक्यौँ भने होइन। तर अब यति मान्छे पनि हामी यहाँ नआएको भए कोही क्यारम बोर्ड खेलिराख्नुहुन्थ्यो होला, कोही कता घुम्नु गइराख्नुहुन्थ्यो होला होइन, कोही त्यत्तिकै फेसबुक हेरेर सुतिराख्नुहुन्थ्यो होला नि त जनताहरू पनि। तर यहाँ आयौँ, विकास भयो, यो भनेको धराने जनता, हामी नेपालीहरूको विकास हो नि त यो त होइन। त्यस्तो सम्झिनु हुँदैन। र नेपाली जनताहरू पनि अब चाहिँ यो कुन पार्टीले काम गर्छ कुन गर्दैन भन्दाखेरि पनि मेयर हर्क साम्पाङ सरले चाहिँ जितेदेखि आज 3 वर्ष लगभग 3.5 वर्ष हुन लाग्यो होइन। उहाँले चाहिँ के काम गर्नुभएको छ त होइन? कति दिन चाहिँ उहाँ रेस्ट गर्नुभएको छ, कति दिन चाहिँ मनोरञ्जनको लागि चाहिँ बाहिर जानुभएको छ, त्यो मूल्याङ्कन गर्नु पऱ्यो क्या। अब यसरी नै कामभन्दा म भाषणभन्दा पनि काम गर्ने नेता चाहिएको छ। र अब हामीले देखेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि धेरैले श्रमदान गरेको छ नि त।
भनेपछि तपाईँहरूको सङ्गठन, अरू सङ्गठन चाहिँ कस्तो छ भने त्यो समस्यालाई समाधान गर्नको लागि अथवा विकास गर्नको लागि सङ्गठित हुन्छ, पार्टी बन्छ।
हजुर हजुर।
तपाईँहरूको चाहिँ काम गरिसकेपछि अनि पार्टी बनाउँछ।
अनि पार्टी बनाउने, अनि हाम्रो सङ्गठन पनि यही हो। हाम्रो चाहिँ फेरि हामी धेरै मिटिङ सिटिङहरू पनि गर्दैनौँ, अब यसरी नै काम गर्ने हो। अनि ल है भोलि यस्तो छ यस्तो छ भने हाम्रो मिटिङ पनि काम गर्दा गर्दै हुन्छ कि, योजनाहरू पनि हाम्रो काम गर्दा गर्दै बनिन्छ के, यस्तो हुन्छ।
खास भन्ने हो भने त कम्युनिस्ट, अब अघि तपाईँले भन्नुभयो माओ आयो होइन, कम्युनिस्ट भन्छौँ नि होइन,
हजुर हो नि, हजुर हजुर।
मेयर हक्का साम्पाङमा त्यति नै खास वास्तविक कम्युनिस्ट त होइन र?
वास्तविक कम्युनिस्ट उहाँ हो। र यस्तो नि भाइ, हामी चाइना कोरियाको कुरा गर्छौँ, त्यो देशहरू पनि त त्यहाँका जनप्रतिनिधिहरू नै होइन काँधामा बेल्चा लाएर हिँडेर नै बनिएको हो नि त होइन। अनि त्यहाँको जनताहरू सचेत भएर नै बनिएको, त्यहाँको जनताहरू परिश्रमी छन्। हामी चाहिँ अब 4-5 घन्टा काम गर्न पनि सक्दैनौँ होइन, उनीहरू 18 घन्टा 12 घन्टा खटिरहेको हुन्छन् होइन। अब 110 5 वर्षको बुढी मान्छे आमाहरूले चाहिँ सब्जी बेचिराखेको हुन्छ अरे कोरियामा भनेपछि हाम्रो 60-70 वर्षको आमाहरूलाई ओछ्यानमा चिया लगिदिनुपर्छ। त्यो भनेको हाम्रो प्र्याक्टिस नभएर हो नि त होइन। जति हाम्रो शरीरलाई चलाउन सक्छ त्यति राम्रो पनि हुने हो नि त, स्वास्थ्य पनि भइने हो अनि देश विकास पनि हुने हो।
स्वास्थ्य पनि हुने भयो।
अब यहाँको किसानहरूकै कुरा गर्दाखेरि पनि यहाँ किसानहरूले चाहिँ आफूले उत्पादन गरेको चिजहरू चाहिँ फाल्नु परेको छ रोड रोडमा होइन। तर हामी चाहिँ भारतबाट त्यो विषादी हालेर ल्याएको सब्जीहरू चाहिँ खाइरहेको छौँ, त्यो भनेको हामीले स्वास्थ्यलाई बिगारिरहेको छौँ नि त होइन। तर हिजो यति राम्रो भयो कि यहीँको स्थानीय किसानहरूले उत्पादन गरेको बेसार होइन विश्व बजारमासम्म पुऱ्याउन सक्यौँ भने त्यो हाम्रो ठुलो उपलब्धि हो नि त होइन। त्यो आयस्रोत हो नि त, त्यो राज्यलाई नै आयस्रोत हो नि त होइन। त्यस्तो आयस्रोत आउने कामहरू त धेरै गर्नुभएको छ नि त सरले त।
भनेपछि यस्तो एउटा सङ्गठन बन्दैछ, काम गर्ने सङ्गठन बन्दैछ, त्यसको तयारीमा तपाईँहरू यति बेला हुनुहुन्छ होइन। तर त्यो सङ्गठनले यस्तै नै काम गर्छ होइन, त्यो झन्डा बोक्ने हुन्छ नि, त्यो जसरी
यस्तै यही हो हाम्रो काम, झन्डा बोक्ने यही हो। हजुर, अब पार्टी दर्ता भइसकेपछि चाहिँ मेयर हक्का साम्पाङ सरले चाहिँ श्रम गर्दैन कि भन्ने भ्रम छ भने पनि होइन, त्यस्तो भ्रम नपर्नु होला। र यो हाम्रो पार्टीमा चाहिँ पदको लोभमा होइन, यो पार्टीमा गएर चाहिँ म उम्मेदवारी दिन्छ कि भन्ने लोभमा, अनि यो पार्टीमा गएपछि चाहिँ म धेरै पैसा कमाउँछु कि भन्ने लोभमा चाहिँ हजुर स्वार्थ हजुर त्यस्तो लोभ छ भने चाहिँ नआउँदा हुन्छ होइन।
कमाउँछु कि आफ्नो स्वार्थ परिपूर्ति गर्छु कि भन्ने
जो इमान्दारी स्वच्छ नेपाल देशको लागि केही दिन्छु भन्ने मान्छेहरू मात्रै आउनु पऱ्यो क्या यहाँ चाहिँ।
देशको लागि केही दिन्छु। अहिले पछिल्लो समय अब त्यो धरानमा धेरै चर्चा भइरहेको छ होइन, अब चाली काण्डदेखि लिएर चाहिँ तपाईँको होइन धेरै नै भयो, फाइल काण्ड, डोर हाजिरदेखि लिएर अहिले हाम्रो 4 नम्बर वडाध्यक्षज्यूको पनि धेरै चर्चा आयो होइन।
हजुर हजुर
आजकै दिन गएको शनिबार चाहिँ होइन व्यापक उहाँलाई सम्मान पनि गरिएको थियो होइन। कस्तो लाग्छ उहाँ चाहिँ खास तपाईँलाई 4 नम्बर वडाका वडाध्यक्ष
उहाँ पनि एकदमै विकास प्रेमी मान्छे हो होइन। मैले सुरुमा उहाँलाई भेट्दाखेरि यो बुद्ध ठाउँ के भन्छ नि त्यो बिग बुद्ध भएको ठाउँमा उहाँलाई मैले चिनेको हो होइन।
बिग बुद्ध
अनि आइरहने मान्छे आइरहने मान्छे, अनि मैले पछिको समयमा आउँदाखेरि धनबहादुर दाई चाहिँ किन भाइ कता जानुभयो भन्दाखेरि त यस्तो यस्तो भएको छ, आउनुहुन्न त उहाँ त पार्टीले कारवाही गर्नुलाई कस्तो गरेको छ अरे भन्नु, मलाई कस्तो नरमाइलो लाग्यो क्या। अनि नरमाइलो लागेपछि चाहिँ अनि म 4 नम्बर वडामा भेट्नु गएँ। अनि भेट्नु जाँदाखेरि चाहिँ उहाँले चाहिँ वृद्धहरूको चाहिँ पार्क बनाउँदै हुनुहुँदो रहेछ होइन। 2 दिन कि 3 दिन भयो नाना मैले गरेको, अब श्रमदानको तिर्सना यहाँ मेटाउँदैछु भन्दाखेरि मलाई क्या म कस्तो भएको थिएँ क्या, अब यस्तो विकास गर्ने मान्छेलाई चाहिँ पार्टीले किन यस्तो गरेको होला, अब होइन 5 वर्षको लागि त जनता र देशको विकास गर भनेर पठाएको हो नि त, सेवा गर भनेर पठाएको हो, जनताले पनि हाम्रो ठाउँमा विकास गरोस् भनेर गरेको होला, किन यस्तो गरेको होला भनेर मलाई मनमा चिसो। अनि मैले त्यतिखेर के भने भने धनबहादुर भाइलाई, तपाईँलाई त्यो पार्टीबाट पार्टी राजीनामा दिनु नि त भाइ भनेको हाँस्दै के भन्नु भने राजीनामा त दिनु मिल्दैन नाना भन्नुभयो क्या। मैले त्यतिखेर पनि उहाँलाई भनेको थिएँ, मौखिक रूपमा भनेको थिएँ।
मौखिक रूपमा उसो
अनि पछि पछि अनि एकछिनमा देखिन्थ्यो, खुसी लाग्थ्यो, धनबहादुर आयो भनेपछि सुई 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 काम गर्ने, एक घन्टा फेरि गयो हराइहाल्ने क्या। त्यति धेरै मैले देखेँ। अनिखेर यो बिहिबार बिहिबार सरसफाइ कार्यक्रम हुन्थ्यो नि सरसफाइमा, त्यहाँनिर पुरै त्यो होइन मास्क होइन, मैले देख्दा चाहिँ गलपन क्या, गम्छा लाएर होइन यस्तो मुख बेरेर आउनुभएको थियो।
ओहो, मास्क लाएर छोपेर।
त्यतिखेर चाहिँ मेरो के अरे आँखाबाट आँसु आएको थियो क्या। यस्तो गर्दा गर्दै पनि यति राम्रो मान्छेलाई पनि पार्टीले किन नराखेको होला, यति राम्रो काम गर्दाखेरि त पार्टीकै नाम जाने हो नि त होइन। जे भए पनि एउटा हाम्रो धनबहादुर राईले चाहिँ राम्रो काम गर्दैछ है भन्ने पनि हुन्थ्यो, पार्टीको नाम सुवास पनि हुन्थ्यो। त्यसो चाहिँ पार्टीले नगर्नु पर्थ्यो भन्ने मलाई लाग्छ होइन। तर अब उहाँहरूको के छ आन्तरिक उहरू त्यो चाहिँ मलाई थाहा भएन। तर एकदमै विकास प्रेमी मान्छे हो। र अस्ति युकेमा हुने मोहन दाजुले, उहाँ मेरो पनि दाजु पर्नुहुन्छ होइन, उहाँले चाहिँ 1 लाख रुपियाँ पैसा म उहाँलाई दिन्छु भन्दाखेरि मैले पनि पत्याएको थिइनँ कि, दाइले मलाई कल गरेर भिडियो कलमा हेर यहाँ यी धनबहादुरलाई चेक काटेको छु भन्नुभयो होइन।
ए अँ
अनि मैले जा तपाईँ खाएको बेला होला भने मैले होइन, होइन यहाँ हेर भोलि म पठाइदिन्छु भन्नुभयो। अनि पठाइदिनु भएछ ठिकै। अनिखेर राम्रो छ जो यसरी नै अब पार्टीभन्दा माथि जातिभन्दा माथि उठेर काम गर्नुपर्छ भन्ने हाम्रो मेयर हर्क तामाङ सरको एउटा भनाइ पनि छ होइन। उहाँले चाहिँ जनता र जनताको लागि चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ। अनि ढुङ्गे त्यो पार्क हिजो म पनि गएँ त्यहाँनिर हेर्न होइन, त्यो हेर्दाखेरि एकदमै राम्रो, अनि कसरी बनायो होला यस्तो ढुङ्गामा पनि भन्ने कल्पना पनि गरेँ मैले धेरै। अनि जस राम्रो छ, उहाँ जतिको जनप्रतिनिधि चाहिँ अरू अध्यक्षहरूलाई पनि यसरी नै आउन अनुरोध गर्दछु। किनभने अहिले पनि सुध्रिने मौका छ नि त वडा अध्यक्षहरू पनि होइन, सधैँभरि विकास विरोधी मात्रै गरेर पनि हुँदैन नि त। जति विकास विरोधी गरे पनि उहाँहरूले पनि त विकासको त्यो पाउनुहुन्न नि त, उहाँहरू पनि विरोध, उनीहरू पनि पछि परिरहेको हुन्छ नि त होइन। अनि के अनि हर्क तामाङ सरले चाहिँ उनीहरूलाई चाहिँ विकास उनीहरूको घर घरमा चाहिँ पुग्नु हुँदैन, अब यो खानेपानी चाहिँ मेरो विरोधीको घरमा पुग्नु हुँदैन भनेर छुट्याएर लानुहुन्न होइन। जति नै विरोध गरे पनि हामीले श्रम गरेर लगेको कुराहरू त उहाँहरूले उपभोग गरिराख्नु भएको छ नि त होइन। त्यसरी त्यही भएर छातीमा हात राखेर देशलाई माया गरौँ। अब विदेशी ऋण मात्रै ल्याएर राज्यले पनि हुँदैन होइन। अब हामी आफैले परिश्रम गरेर जे जति हुन्छ, यो हाम्रो 15-16 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि हामीले आफ्नै भूमिमा फलाएर हुन्छ कि हाम्रै यहाँ हाम्रो कति उहरू छ नि त होइन, नुनहरू छन्, अब दैलेखमा पेट्रोल भेट्यो भनिरहेछ होइन, यहाँ सुन खानी छ, तामा खानी छ भन्छ, ती कुराहरूलाई चाहिँ उपभोग गर्न पाऊँ होइन। सरकारले पनि त्यसमा लगानी गरेर चाहिँ जनताको घर घर पुऱ्याइदियो भने हामीले विदेशीको भर गर्नु पर्दैन।
तपाईँ सामाजिक अभियन्ता, समाजकै परिवर्तनको लागि, समाजलाई चेतना दिनको लागि बोलिराख्नुहुन्छ, काम गरिराख्नु भएको हुन्छ होइन। कहिलेसम्म गर्नुहुन्छ तपाईँ? बडो जता हिरो तपाईँको हरेक चेतनाकै कुरा गरिराख्नु भएको हुन्छ होइन, पुगिराख्नु भएको छ, धरानमा आइराख्नु भएको हुन्छ होइन, कहिलेसम्म गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब मेरो हात खुट्टा नचले पनि मुख त चल्छ होइन। म मेरो सास रहन्जेलसम्म यो अभियानमा चाहिँ म निडर भएर होइन उनै गर्छु। र मलाई कसैले धम्काएर कसैले फकाएर म फकिनेवाला मान्छे पनि होइन होइन। कति मान्छेहरू चाहिँ यस्तो पनि हुन्छ, त्यहाँ कहाँ जान्छु, यता आइज न म तँलाई यति पैसा दिन्छु भन्ने पनि हुँदो रहेछन् होइन। हाम्रै कतिजना चाहिँ अब राजनीतिक दलका मान्छेहरूले सरकारी पैसा दिएर पनि आफ्नो कार्यकर्ताहरू पालेका पनि रहेछन् होइन। त्यो कुराहरू म बुझ्दैछु। अब त्यसको पनि अब के रहेछ तथ्य त्यो पनि पत्तो लगाउनुपर्छ। त्यसरी गरिरहेका छन्। तर एउटा मरेर लानु केही छैन। पैसाको लोभमा परेर, एउटा मासु भातको लोभमा परेर आज यो देशलाई हामीले यो अवस्थामा पुर्याइराखेको छौँ भने हामीले चाहिँ अब हामी सबै नेपाली बरु हामी एक छाक मिठो नखाउँला होइन, तर हाम्रो देश रहिरहोस् भन्न चाहन्छु म चाहिँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ भाइ, हस्, धन्यवाद।
हस् हस्।